जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैबाट सहयोगको अपेक्षा राखेको छु। कमाउने उद्देश्यले विदेशी हो, यता आएर यस्तो बिरामी पर्नु पर्यो। बाहिरको प्लानिङ थियो, त्यतिखेर जाँच गर्दाखेरि, मेडिकल फिटनेस गर्दाखेरि यो चाहिँ थाहा पाइयो।
हजुर।
भइहाल्यो, अब जे हुनुहुन्थ्यो के गर्नु। सबैलाई मद्दत गरिदेऊ भन्न चाहन्छु।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
दर्शकवृन्द नमस्कार, म प्रीति स्वर्णकार। यति बेला भने हामी मणिपाल हस्पिटलमा आएका छौँ र गोवाबाट बोलिरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँनिर एकजना सर हुनुहुन्छ, उहाँलाई चाहिँ ब्लड क्यान्सर एकदमै ठुलो प्राणघातक रोग लागेको छ। उहाँलाई चाहिँ यति बेला सहयोगको आवश्यक परेको छ र यो विषयमा चाहिँ थोरै कुराकानी गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला। सर नमस्कार, हजुरको नाम के हो?
नमस्ते। दीपक चान।
दीपक चान।
हजुर।
हजुरलाई चाहिँ हामीले सुनेअनुसार ब्लड क्यान्सर लागेको छ, एकदमै ठुलो प्राणघातक रोग भन्ने सुनेका छौँ।
हजुर।
कति दिन भयो, कति समय अगाडिदेखि चाहिँ तपाईँलाई थाहा भयो कि यस्तो रोग लागेको छ भनेर?
धेरै समय मतलब थाहा भएको त धेरै समय भएन।
हजुर।
यो एक दुई तारिकतिर यस्तै थाहा भएको।
तपाईँको घर चाहिँ कुन ठाउँ?
मेरो सुदूरपश्चिम महेन्द्रनगर।
महेन्द्रनगर।
हजुर।
अनि भारतको गोवामा कति वर्षदेखि बस्दै आउनुभएको थियो?
12 साल भइसक्यो।
12 वर्ष भयो।
हजुर।
केमा चाहिँ काम गरिराख्नु भएको थियो हजुरले?
कसिनोमै काम गर्थेँ।
क्यासिनोमा काम गर्नुहुन्थ्यो। र हामीले सुनेअनुसार तपाईँको बाहिरको प्लानिङ थियो भन्ने सुनेका थियौँ।
बाहिरको प्लानिङ थियो, त्यतिखेर जाँच गर्दाखेरि, मेडिकल फिटनेस गर्दाखेरि यो चाहिँ थाहा पाइयो, ब्लडमा प्रब्लम छ भनेर त्यतिखेर थाहा भयो।
हजुर। यस्तो भयो भनेर थाहा। हजुर। अहिले के कस्तो छ हजुरको अवस्था?
अहिले अलिकता सामान्य भइरहेछ, किनकि त्यतिखेर अलि स्टार्टिङमा अर्को इम्युनिटी लो भएर अर्को रोगले, मतलब यो चिकन पक्सहरूले गर्दा अलिक गाह्रो भएको थियो केही दिनको लागि।
हजुर। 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 अहिले डाक्टरको सल्लाह अनुसार के भनिराख्नु भएको छ? उपचार खर्च के कति लाग्छ भनिराख्नु भएको छ, के छ?
20 लाखको हाराहारी हुन्छ।
20 लाख लाग्न सक्छ, तर उपचार चाहिँ हुन सक्छ, सम्भव छ भनिरहेको छ।
हुनसक्छ, सम्भव छ, सम्भव छ।
त्योभन्दा बढी पनि लाग्न सक्छ भन्न सकिँदैन होइन पछि।
हजुर हजुर
अनि जस्तो अब तपाईँलाई यस्तो भइसके पछाडि घर फ्यामिली सबैलाई थाहा भयो होला, र घर परिवार कता हुनुहुन्छ हजुरको?
हजुर। अहिले बुवा चाहिँ यतै हुनुहुन्छ, सँगै हुनुहुन्छ।
हजुर।
श्रीमती चाहिँ ऊ पनि गर्भवती छ, ऊ पनि घरमै छ।
हजुर। ए भनेपछि तपाईँको फ्यामिलीहरू कोही नेपाल हुनुहुन्छ र बुवा तपाईँको साथमा हुनुहुन्छ र उहाँलाई चाहिँ उपचार गर्नको लागि 20 लाखको हाराहारी लाग्ने भएको छ र उहाँको अलिकति आर्थिक अवस्था पनि अब यही त हो, परदेशको ठाउँमा हामी कमाउन आएको परदेशीहरूलाई गाह्रो हुन्छ। बिचरा कमाइराख्नु भएको एउटा युवा, बाहिर जान्छु भनेर सोच बनाउनु भएको युवा, हेर्नुहोस् त आज आएर उहाँलाई यति ठुलो रोग लाग्दा उहाँको घर परिवार, आफ्ना आफन्तीहरू धेरै चिन्तामा हुनुहुन्छ। त्यसैले तपाईँहरूले जति सक्नुहुन्छ तपाईँहरूको तर्फबाट 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। सहयोगको अपेक्षा गरेका छौँ हामीले तपाईँहरूबाट। र डाक्टरले चाहिँ तपाईँलाई सल्लाह दिएअनुसार कहिलेसम्म चाहिँ तपाईँको यो उपचार चाहिँ गरिसक्नुपर्छ भन्नुभएको छ?
त चालु भइसकेछ।
हजुर।
अहिले फर्स्ट फेज स्टार्ट भइरहेछ बिस्तारै बिस्तारै।
हजुर।
अब
भनेपछि अब त्यति धेरै छिप्पिएको छैन रोग चाहिँ, फर्स्ट स्टेपमै हुनुहुन्छ अहिले र उपचार गर्यो भने सम्भव हुनेछ र केही पनि हुँदैन।
छैन। हजुर
सबैभन्दा ठुलो कुरा भनेको आत्मबल, आत्मविश्वास हो होइन।
हजुर
तपाईँले हरेस नखानुहोला, आत्मबल नघटाउनुहोला, तपाईँले बलियो हुनुपर्छ।
हजुर
तपाईँ बलियो हुनुभयो भने आधी रोग त्यसै निको हुन्छ है।
हजुर
र हामीलाई धेरै देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। सबैलाई मद्दत गरिदेऊ भन्न चाहन्छु।
एउटा आशा बोकेर चाहिँ भन्नुभएको छ, सबैले सहयोग गरिदिनु होला।
आशा जति पनि।
आज एउटा युवा परदेशको ठाउँमा कमाउनको लागि आउनुभएको युवाको अवस्था यस्तो भएको छ। उहाँले चाहिँ कति धेरै सपनाहरू बोक्नु भएको थियो, कति धेरै सपनाहरू साच्नु भएको थियो तपाईँले होइन, बाहिर जान्छु, कमाउँछु, घर परिवारको लागि केही गर्छु भन्ने सोच्नु भएको थियो, तर अहिले आएर यस्तो हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
भइहाल्यो अब, जे हुनुहुन्थ्यो के गर्नु, सोचे जस्तो हुँदैन।
मान्छेको जिन्दगीमा उतार चढावहरू त आइ नै रहन्छ।
हजुर।
सबैभन्दा ठुलो कुरा हिम्मत नहार्नु होला, होइन?
हजुर। हजुर।
आत्मबल बढाउनु होला, ठिक हुन्छ, सबै कुरा ठिक हुनेछ। र हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ। आशा छ यो भिडियो हेरेर तपाईँहरूले सक्दो सहयोग गरिदिनु हुनेछ र यो भिडियोलाई सहयोग गरे सँगसँगै एक सेयर पनि गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा सहयोगी मनसम्म यो भिडियो पुग्नेछ र उहाँलाई केही सहयोग जुट्यो भने उहाँको पक्कै पनि उपचार हुनेछ र उहाँलाई पक्कै पनि राम्रो हुनेछ। म धेरै समय लिन चाहन्न किनकि उहाँ बिरामी मान्छे अलिकति उपचार गराइराख्नु भएको छ। यति बेला हस्पिटलमै छौँ हामी। र अन्तिममा केही भन्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम दीपक चान। मैले सबै जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैबाट सहयोगको अपेक्षा राखेको छु। म कमाउने उद्देश्यले विदेशी हो, यता आएर यस्तो बिरामी पर्नु पर्यो, यति नै भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, हेर्नुहोस् त, एउटा परदेशमा आएको परदेशी, एउटा ठुलो सपना बोकेर आएको परदेशी, घर परिवारलाई खुसी राख्नको लागि, घर परिवारलाई खुसी राख्छु, धन पैसा कमाउँछु भनेर आएको परदेशी आज यो अवस्थामा हुँदाखेरि घर परिवारमा के बितिरहेको छ होला, आफ्ना आफन्तीमा के बितिरहेको छ होला। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँले जति सक्नुहुन्छ तपाईँको तर्फबाट 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला। 20 लाखभन्दा बढीको हाराहारीमा चाहिँ उहाँको उपचार हुनेछ भनेर डाक्टरले सल्लाह दिनुभएको छ। 20 लाखभन्दा बढी खर्च लाग्नेछ र एउटा सामान्य मान्छे घर परिवारलाई खुसी राख्नको लागि, धन कमाउनको लागि परदेश आएको परदेशसँग त्यति पैसा हुँदैन र यदि भएको भए उहाँलाई यसरी सहयोग माग्नु पनि हुने थिएन, हामी यहाँ आउने पनि थिएनौँ यदि उहाँसँग पैसा हुन्थ्यो भने। दर्शकवृन्द, सबैजनाले तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। यो स्क्रिनमा देखाएको खाता नम्बर छ, जिपे नम्बर, र खाता नम्बर पनि हामीले राखेका छौँ र जिपे नम्बरमा पनि तपाईँ इन्डियातिर हुनुहुन्छ भने जिपेमा पनि गुगल पे गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। साथै हामीले नम्बर पनि छोडेका छौँ, स्क्रिनमा नम्बर राखेका छौँ। यो नम्बरमा चाहिँ तपाईँले फोन गरेर पनि थप जानकारी लिएर बिरामीको अवस्था बुझेर पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला र तपाईँले जति सक्नुहुन्छ सबैले सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।